मिल मालिकलाई कारबाही गर, मिल मालिकलाई कारबाही गर।
किसानको भुक्तानी, किसानको भुक्तानी, किसानको भुक्तानी, किसानको भुक्तानी, किसान एकता, किसान एकता।
किसान विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चिनी मिललाई कारबाही गर, कारबाही गर, कारबाही गर। चिनी मिललाई कारबाही गर, कारबाही गर, कारबाही गर।
रामविलास महतो।
बसाइ चाहिँ घर?
घर सिसौटिया सर्लाही।
यहाँ काठमाडौँ आएको चाहिँ कति भयो?
आज 14 दिन भइसक्यो।
14 दिन भयो है। काठमाडौँ चाहिँ कतिजना आउनु भएको छ?
आफ्नै गाउँको 40-50 जना।
40-50 जना आउनु भएको छ। तपाईँहरूले उखुको भुक्तानी पाउनु भएको छैन रे अहिलेसम्म। कति भुक्तानी लिन बाँकी छ?
3 लाखको हाराहारीमा।
तपाईँको मात्रै भनेपछि सबैको लागेर कति जति होला?
हो। सबैको लागि त यो चिनी मिलसँग 50 करोड रुपियाँ बाँकी छ सबै किसानको।
सबै किसानको?
हो।
त्यो गाउँको मात्रै?
गाउँको न अर्कै सबै किसानको, 1200 किसानको जति छ त्यहाँ मिलमा।
ए सबै, हजुर। अहिले तपाईँहरू चाहिँ खास यहाँ चाहिँ सरकारलाई दबाब दिन आउनुभएको हो या?
सरकारलाई के दबाब दिउँ गरिब आदमी?
हजुर हजुर।
अब त माने मालिकसँग माने पैसा माग्न आएको।
ए तपाईँको माग चाहिँ भुक्तानी दिनु पर्यो भन्ने मात्रै हो।
हो। अब हामीहरू गरिब मान्छे, खेतमा काम गर्ने मान्छे, मेरो के छ डेढ माने आफ्नै जमिन 10 कट्ठा छ, 11 जनाको परिवार छ, अनि 3 सालको 3 लाख रुपियाँको हाराहारीमा बाँकी छ।
हजुर।
जति खेती गरियो ऋण लिएर, अब ऋण पनि चुक्ता हुन सक्दैन हामीसँग।
ए खेती पनि ऋण लिएर गर्नुहुन्छ?
हो। अनि फेरि अब समस्या हो खानको लागि, दावा दारूको लागि, चिसोमा कपडाको लागि, अब धेरै महासमस्या हामीहरूलाई पर्यो।
अहिले हिँड्दा पनि देखिरहेको थिएँ
खुट्टा दर्द गर्दैछ चिसोको कारणले, आँखा पनि हेर्न अब सक्दैन ठन्डाको कारणले।
चिसो कारणले। कहाँ बस्नु भएको छ?
ए कबारमा उयो कुन ठाउँमा भन्नेको यादै छैन मेरो, कबारको बच्चाहरूलाई याद छ। अब पहिलोचोटि किन काठमाडौँमा आएको, अब ठाउँको ठेकानै छैन कुन ठाउँ हो कुन ठाउँ हो।
ए पहिलोचोटि। ए बस्न जाडो छ है धेरै?
धेरै जाडो छ।
अनि यहाँ खान बस्न कसले हेरिदिरहेको तपाईँहरूलाई?
यी गाउँको केटाहरूले अब पैसा थियो, साहुसँग 5-6 हजार रुपियाँ लिएर आयो, बसवालाले 1000 लिइसके।
ए काठमाडौँ आउँदा नि ऋण निकालेर आउनुभएको?
हो। अब बसवालाले 1000 रुपियाँ लिइसके, अब 10-12 दिन भयो, अब खाँदा खाँदै त पैसा सक्यो। त कबारको केटाहरूले भेटे बाटोमा, अनि त्योसँगै लिएर गए। अब जानमा पनि पैसा छैन।
अब के गर्नुहुन्छ त?
अब न जबसम्म पेमेन्ट मिल्छ तब जान्नमा अप्ठ्यारो हुन्छ, हिँड्नमा अप्ठ्यारो हुन्छ, त बाटैमा मर्छु, के गर्ने छु। अब 60 वर्षको उमेर भइसक्यो, अब चल्न पनि सक्दैन,
भनेपछि पैसा नआउन्जेलसम्म यहाँदेखि कतै नजाने।
नजाने, अब यहीँ बस्छु, यहीँ मर्छु, के गर्नु।
जिन्दाबाद, जिन्दाबाद। किसान विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद,